फागुनको 5 गते शक्तिशाली खग्रास सूर्यग्रहण लाग्दैछ र यो सूर्यग्रहणको कारणले गर्दा 4 राशि भएका व्यक्तिहरूलाई विशेष गरेर लाभ प्राप्ति हुँदैछ भने 8 राशिहरूलाई ठूलो कष्ट प्राप्ति हुनेछ। ती 8 राशि कुन कुन रहेका छन् र यो कुन कुन देशहरूमा यो ग्रहणहरू विशेष गरेर देखिन्छ, नेपालमा यो ग्रहण देखिन्छ या देखिँदैन, यसको सूतककाल कति बजेदेखि कति बजेसम्म रहनेछ र यो ग्रहणको सम्मिलन, उन्मिलन र मोक्ष कति बजे र कति मिनटमा रहनेछ र नेपालहरूमा यसको सूतक बार्नुपर्छ या बार्नु पर्दैन र कुन कुन ठाउँहरूमा यो ग्रहण देखिनेछ, यो सम्पूर्ण विषयवस्तुहरू भने म यो प्रस्तुतिमा मैले तपाईहरूलाई विशेष गरेर प्रदान गर्नेछु भने यहाँभन्दा अगाडिको प्रस्तुति तपाईँले हेर्नुभएको छैन भने जुन 12 राशिहरूलाई के कस्तो शुभाशुभ फल प्राप्ति हुँदैछ भन्ने कुराहरू मैले अघिल्लो प्रस्तुतिमा पनि देखाएको छु र त्यो भिडियो पनि हेर्नुहोला। र यो रहेको छ देखिन्छ या देखिँदैन नेपालमा, यसको नेपाली समय अनुसार यसको ग्रहणको स्पर्श, ग्रहणको सम्मिलन, ग्रहणको उन्मिलन, ग्रहणको अनि मोक्ष र कति घन्टा कति मिनटसम्म यो खग्रास सूर्यग्रहण देखिनेछ त, नेपालमा देखिन्छ या देखिँदैन, यो सम्पूर्ण विषयवस्तुहरू भने म यसै प्रस्तुतिमा तपाईलाई बताउने छु भने त्योभन्दा पूर्व यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब र भिडियोलाई एक लाइक अवश्यमेव गर्न नभुल्नुहोला मित्र अनि महानुभावहरू। ग्रहण भनेको एउटा सामान्य खगोलीय घटनाक्रम हो, यसलाई ठूलो मान्नु हुँदैन र यो एउटै महिनामा दुईटा पनि ठुला ठुला ग्रहणहरू पर्दैछन्। जुन यो फाल्गुन कृष्ण पक्षको औँसी तिथिमा सूर्यग्रहण पर्दैछ भने फाल्गुन शुक्ल पक्षको पूर्णिमा तिथिमा भने चन्द्रग्रहण पर्दैछ। यसले विश्वमा नै ठूलो केही न केही तहल्का अवश्यमेव ल्याउँछ पनि भनेर भनिएको छ, ठूलो बदलाव यसले ल्याउँछ पनि भनेर भनिएको हो। यहाँभन्दा पहिले पनि जब महामारीहरू आएको थियो र त्यो समयमा पनि एउटै महिनामा दुईटा, एक सूर्यग्रहण एउटा चन्द्रग्रहण परेको थियो भने पनि यो अहिलेको समयमा पनि यो ठूलो संयोग यहाँ परिरहेको छ, जसले के होला त, देश कुन अवस्थामा जाला त, हामी जो हो साधारण निम्न वर्गका व्यक्तिहरू छौँ त उनीहरूको दिनचर्या के कस्तो रहला त भन्ने कुराहरू पनि अब त्यो समयले बिस्तारै बताउँदै जानेछ। यो ग्रहणको फल भनेको एक महिनाभित्र शुभ या अशुभ फल एक महिनाभित्र भने व्यक्तिहरूले अवश्यमेव फलहरू प्राप्ति गर्दछन् भन्ने कुरा पनि भनिएको छ भने तदनुसार 17 फेब्रुअरी 2026 मङ्गलबारको पावन दिनमा भने यो ग्रहण भने अन्तरिक्षमा अथवा आकाश गङ्गामा यो ग्रहण भने अवश्यमेव देखिनेछ, जसको प्रभावले राह्यको अथवा राहुको यो प्रतिबिम्बले सूर्यलाई भने पूर्ण रूपमा ढाक्नेछ र दिउँसै अन्धकार हुनेछ भन्ने कुराहरू पनि यहाँ बताइएको छ। र अब सबैभन्दा पहिले यो ग्रहणमा त्याज्य कार्यहरू भने निद्रा अथवा शयन नगर्नु हो, भोजन आदि कार्यहरू नगर्नु, गमन आदि कार्यहरू नगर्नु भनेर पनि भनिएको छ। र यसमा सम्भव हुन्छ भने दान पुण्य आदि कार्यहरू पनि अवश्यमेव तपाईँले गर्न सक्नुहुन्छ पनि भनेर भनिएको छ भने र तपाईँको जन्मकुण्डलीमा यदि ग्रहण दोष लागिरहेको छ अथवा कुनै पनि सूर्यग्रहण होस् चन्द्रग्रहण होस्, यदि यस्ता दोषहरू छन् भने त्यो निवारणको लागि भने अवश्यमेव तपाईँको लागि वरदान साबित नै हुन्छ पनि भनेर भनिएको छ। र योमा भने दान पुण्य आदि कार्य ओम नमः शिवाय, ओम नमो भगवते वासुदेवाय नमः, ओम घृणी सूर्याय नमः यो मन्त्रको जप भने सर्वोपरि अनि उत्कृष्ट रहने गर्दछ मित्र अनि महानुभावहरू। र अब म ढिला नगरेर यो ग्रहण कुन कुन ठाउँमा लाग्छ सबैभन्दा पहिले म तपाईँलाई यो कुरा अवगत गराउँ। यो नेपालमा यो ग्रहण लाग्दैन है। यो तपाईँले विशेष गरेर बुझ्नुपर्ने कुरा भने यो काठमाडौँबाट अथवा नेपालमा, भारतमा, पाकिस्तानमा, श्रीलङ्कामा यो ग्रहण भने तपाईँले देख्न सक्नुहुँदैन। यो कुन कुन ठाउँहरूमा ग्रहण लाग्दछ भन्ने कुराहरू पनि मैले तपाईँलाई विशेष गरेर जानकारी गराउँ। र यो भिडियो तपाईँले यदि नेपालबाट हेर्दै हुनुहुन्छ भने पनि तपाईँले क्विट पनि गर्न सक्नुहुन्छ यहाँबाट, किनकि हाम्रा दर्शकहरू भने विभिन्न देश ठाउँहरूमा, धेरै ठाउँहरूमा टाढा टाढा हुनुहुन्छ, उहाँहरूको जानकारीको लागि भने यो प्रस्तुति, यो भिडियोहरू बनाइएको हो। र तपाईँले यदि इच्छा छ ग्रहणसँग सम्बन्धित जानकारी लिन चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, नत्र भने तपाईँले यो भिडियोलाई यहीँबाट पनि क्विट गर्न सक्नुहुन्छ नेपालबाट हेर्दै हुनुहुन्छ भने। र यो ग्रहण लाग्नेछ दक्षिण अफ्रिका, उत्तर अफ्रिका, उत्तर अमेरिका, पेसिफिया, एटलान्टिक सहर, अन्टार्क्टिका महादेशमा र इन्डियन मिनेन भन्ने ठाउँमा यो ग्रहण लाग्नेछ भनेर भनिएको छ। जुन ग्रहणको सूतक यानि रहेको छ 4 गते बिहानको समय जुन 3 बजेर 21 मिनट, 4 गते 3 जुन रहेको छ 4 गते यानि 16 तारिकको रात्रि 3 बजेर 21 मिनटदेखि नै ग्रहणको सूतककाल प्रारम्भ हुनेछ। यो कुरालाई पनि तपाईँले नोट गरेर राख्नुहोला। र ग्रहणको स्पर्श रहनेछ जुन 17 तारिकको 3:41 PM अनि बेलुकाको समय बेलुका 3:41 समय भने ग्रहणको स्पर्श हुनेछ अथवा राहुको त्यो प्रतिबिम्ब कालो छाया आएर सूर्यमा स्पर्श रहनेछ। र त्यस्तै गरेर सम्मिलन यानि 5:27 सम्म भने त्यो ग्रहणको स्पर्श भएर त्यो जुन राहुको प्रतिबिम्ब जो रहेको छ सूर्यलाई पूर्ण रूपमा ढाक्नेछ। र सूर्यलाई पूर्ण रूपमा ढाकिसकेपछि जुन नेपाली समय अनुसार जुन मध्य भने 5:57 समय जुन रहेको छ, जुन त्यो बिस्तारै जुन सूर्यलाई ढाकेको जुन राहुको प्रतिबिम्ब कालो छाया हो नि, त्यो बिस्तारै छोड्नेछ अथवा उन्मिलन हुनेछ अथवा मध्य रहनेछ। त्यस्तै गरेर उन्मिलन रहनेछ 6:26, बेलुकाको 6:26 भने ग्रहणको उन्मिलन रहनेछ। जुन ग्रहण उन्मिलन भनेको पूर्ण वलयाकार जुन सूर्यको जुन आकार छ त्यो आकारलाई पूर्ण छोपिसकेको कालो राहुको जो धब्बालाई बिस्तारै घट्दै जानेछ अथवा पूर्णबाट निवृत्ति हुनेछ पनि भनेर भनिएको छ। र उन्मिलन भइसकेपछि मोक्ष रहनेछ 20:08 यानि जुन रहेको छ 8:12 समय रात्रि भने यो ग्रहण छुट्नेछ, जुन नेपाली समय अनुसार रहेको छ भने विदेशी समय अनुसार त यसको विशेष गरेर फरक पनि रहन्छ र नेपालको र विदेशको समयको अन्तर कति छ त्यो अन्तरलाई पनि गरेर तपाईँले पनि यो ग्रहण भने अवश्यमेव हेर्न सक्नुहुन्छ। र साथसाथै यसको ग्रहणको सर्वपर्वकाल भनेर रहेको छ 4 घन्टा 31 मिनटसम्म भने यो ग्रहण जुन सूर्यलाई भने पीडित गर्ने ग्रहण रहेको छ, जसले एउटा विश्वमा विनाशको सूचक रहने गर्दछ भने केही ठाउँहरूमा भएका केही जुन विनाशहरू थिए भने केही विनाशहरूलाई रोक्नको लागि पनि विशेष गरेर शुभ रहेको छ भने। र विशेष गरेर नोट, यो ग्रहण नेपाल, भारत लगायत एसियाका देशहरूमा भने एसियामा भने यो ग्रहण देखिने छैन र यो कुम्भ राशि र शतभिषा धनिष्ठा नक्षत्रमा यो ग्रहण लाग्ने भएको कारणले गर्दा कुम्भ राशि भएका व्यक्तिलाई विशेष गरेर घात र त्यस्तै गरेर रहनेछ भने मीन राशि भएका व्यक्तिहरूको व्यय, मेष राशि भएका व्यक्तिहरूलाई विशेष लाभ, वृष राशिलाई विशेष सुख, मिथुन राशिलाई माननाश, कर्कट राशिलाई कष्ट, सिंह राशिलाई स्त्री पीडा, कन्या राशिलाई सौख्यम, तुला राशिलाई चिन्ता र वृश्चिक राशिलाई व्यथा, धनु राशिलाई श्रीप्राप्ति, मकर राशिलाई क्षति र कुम्भ राशिलाई घात भन्ने यो फलहरू पनि रहेको छ। त्यसैले मैले भनेका देशहरू जुन रहेका छन् उत्तर अफ्रिका, दक्षिण अफ्रिका, उत्तर अमेरिका, दक्षिण अमेरिका, पेसिफिया सहर, एटलान्टिक सहर र साथसाथै अन्टार्क्टिका महादेशमा भएका जुन राष्ट्रहरू छन् ती ठाउँहरूमा पनि यो ग्रहण देखिनेछ भने इन्डियन जुन रहेको छ इन्डियन मिथ्यान भन्ने ठाउँहरूमा पनि यो ग्रहण पनि विशेष गरेर देखा पर्नेछ। र यसको जुन सूतककालको कुरा मैले गरिसकेँ, 4 गते यानि यो 16 तारिक बिहानको 3:21 भने सूतकको प्रारम्भकाल सुरु हुन्छ र यो समयमा भोजन आदि, शयन आदि, गमन आदि कार्यहरू हामीले यो समयमा गर्नु हुँदैन। दीप कलश गणेशलाई राखेर पूजापाठहरू कार्यहरू पनि यो समयमा गर्नु हुँदैन भन्ने कुराहरू मैले तपाईँलाई स्पष्टसँग बताएको छु। त्यसै कारणले गर्दा तपाईँले यो भिडियो कस्तो लाग्यो अवश्यमेव सुझाव सल्लाह प्रतिक्रिया भने अवश्यमेव दिनुहोला भन्दै आजको यो विशेष गरेर विशेष प्रस्तुतिबाट म ज्योतिष पण्डित रविन्द्र उपाध्याय।